आज भने सिधुवा सुक्रबारे नयाँ सडक अन्तर्गत एउटा छोटो भिडियो लिएर आएका छौँ। आशा छ हामीलाई हेरेर साथ दिनुहोला। तपाईहरूको माया साथ रहे आगामी दिनमा अन्य नयाँ ठाउँको भिडियो अवश्य राख्नेछौँ। झन्डै 2 वर्ष अघिबाट निर्माण थालिएको सिधुवा सुक्रबारे हुँदै ओख्रे झन्डै 17 किलोमिटर कालोपत्र बाटो लगभग अहिले निर्माण चरणको अन्तिम अवस्थामा आइसकेको छ। सिधुवा सुक्रबारे बजारसम्म सम्पूर्ण निर्माण चरणको काम सकिएको छ। बाटो एकदमै सुन्दर हिँडु लाग्ने जस्तो भइसकेको छ। कतिपय मानिसहरूलाई सेल्फी लिन, टिकटक बनाउन, भिडियो खिच्न अहिले यो बाटो एकदमै उपयुक्त भएको छ। पक्कै पनि हामी नेपालीको लागि चाहिँ नौलो नै रहेको छ यो बाटो, किनभने विदेशमा धेरै यस्ता बाटोहरू अति धेरै राम्रा गुणस्तरको हुन्छन्, ठुला ठुला बाटो। तर हामी नेपालीको लागि एउटा नौलो नै जस्तो लाग्छ, किनभने कतिपय गाउँठाउँमा बाटो असहज छ, भर्खरै ट्र्याक खोलेको, ग्राभेलसम्म पनि छैन। तर यो बाटो यति सुन्दर बनेको छ। पछिल्लो समय यो बाटो बनेपछि अलिकति दुर्घटना पनि बढेको छ। त्यसैले आफ्ना सवारी साधनहरू बिस्तारै पनि हाँक्नुहोला। तेह्रथुमको हकमा स्थानीय तहलाई छतर शुक्रबारे जोड्ने एउटा वैकल्पिक नयाँ बाटो, साथै यो बाटो हुँदै सिधुवा सुक्रबारे ओख्रे हुँदै तेह्रथुम जाने एकदमै छोटो मार्ग पनि बनेको छ। यो बाटो बनेसँगै स्थानीय हर्षित छन्। स्थानीयको तरकारी उपजहरू बजारसम्म पुर्याउन सहज भएको छ। त्यसैले त विकासको मेरुदण्डमध्ये एउटा यातायातलाई पनि लिन सकिन्छ।